नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा महान्यायाधिवक्ता र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको छ। बिहिबारको समितिको बैठकमा समितिले महान्यायाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक सूर्यवंश शर्मासँग छलफल गरेको हो। समिति सभापति सूर्य थापाका अनुसार महान्यायाधिवक्ताको कार्यालयमा सहकारी ठगीका 151वटा र देशभरका अदालतमा 685वटा मुद्दा रहेका छन्। सरकारले लीलादेवी गर्तौलालाई मुख्य सचिव नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले कायम मुकायम मुख्य सचिव गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। अघिल्लो मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दा लागेर निलम्बनमा परेपछि सरकारले गर्तौलालाई असार 31 गते कायम मुकायमको जिम्मेवारी दिएको थियो। उनी पहिलो महिला मुख्य सचिव बन्न सफल भएकी छन्। यस्तै मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ भने अन्य सदस्यहरू पनि नियुक्त गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सभापति राजकिशोर यादव र सांसद सुदन किराँतीबीच भनाभन भएको छ। बिहिबारको समितिको बैठकमा सभापति यादवले सांसद किराँतीलाई बोल्न समय दिएका थिए। सांसद किराँतीले 12 मिनेटभन्दा बढी समय बोलेर एमसिसीबारे धारणा राख्न थालेपछि सभापति यादवले प्राविधिक कुराहरूमा जान आग्रह गरेका हुन्। सभापतिको आग्रहपछि किराँतीले एजेन्डा धेरै राख्ने अनि बोल्न नदिने भन्दै आपत्ति जनाएका थिए। सभापति यादव र सांसद किराँतीबीच केही बेर सवाल जवाफ नै भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताएका हुन्। षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने उनको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन आयोगले दिएको प्रतिवेदन 100% कार्यान्वयन गर्ने गरी मन्त्रिपरिषदले गठन गरिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बुधबार काठमाडौँमा भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा बोल्दै सरकारले दुर्घटनाको छानबिनको लागि आयोग गठन गर्दा विभिन्न प्रश्नहरू उठेको र चौतर्फी रूपमा उठेका प्रश्नलाई समेत आधार मानेर मन्त्रिपरिषदले छानबिन आयोग बनाएको बताएका हुन्। पछिल्लो समय देशका विभिन्न स्थानमा हैजाको सङ्क्रमण देखिन थालेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका इपिडेमियोलोजी तथा महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर मुकेश पौडेलका अनुसार ललितपुरमा 4 जनामा हैजाको सङ्क्रमण पुष्टि भएको छ। हैजा पुष्टि भएका सबै युवा गोदावरी नगरपालिका 14मा स्थित सुधार केन्द्रका हुन्। उता धनगढीमा पनि 2 जनामा हैजा पुष्टि भएको छ। उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दूषित पानीको कारण हैजा लाग्ने चिकित्सकको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले परिमार्जन, संशोधन र सुझावका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहने गरी कार्यदलमा सविता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्तिशिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहेको बताएका हुन्। उनका अनुसार कार्यदललाई सुझाव प्रतिवेदन दिन 90 दिनको समय दिइएको छ। लगानी बोर्डले आर्थिक वर्ष 2080 र 81मा 9वटा परियोजनाका लागि 2 खर्ब 71 अर्ब लगानी स्वीकृत गरेको छ। बिहिबार लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओली समक्ष आर्थिक वर्ष 2080 र 81मा भएका कार्य सम्पादन करार बमोजिमको कार्य सम्पादन प्रतिवेदनमा सो रकम बराबरको लगानी स्वीकृत भएको उल्लेख छ। बुधबार ओह्रालो लागेको नेप्से बिहिबार 32 अङ्कले उकालो लागेर 2568.11मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 7.09 अङ्कले उकालो लागेर 460.03मा पुगेको छ। कुल 3,55,94,800।
68 किता सेयर रु 14 अर्ब 13 करोड 78 लाख 99 हजार 49 मूल्यमा कारोबार भएको हो। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 4 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोली एसिया कप क्रिकेटमा सहभागी भएर स्वदेश फर्किएको छ। प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको नेपालले समूह चरणमा युएई, भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। नेपालले एसिया कप इतिहासमै पहिलो पटक जित निकाल्न सफल भए पनि टेस्ट टोली विरुद्ध भने अपेक्षित प्रदर्शन गर्न सकेको छैन। यस्तै मालदिप्समा सम्पन्न काभा U20 महिला भलिबल च्याम्पियनसिपमा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। आयोजक मालदिप्सलाई पराजित गर्दै 4 टोली सहभागी प्रतियोगितामा तेस्रो भएको नेपाली टोली बिहिबार स्वदेश फर्किएको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।